Everyone, welcome back to my channel. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एल्ना राणामा। आज भने म कहाँ कहाँ जान्छु र के के काम गर्छु भनेर हजुरहरूलाई देखाउने छु। कृपया भिडियो स्किप नगरेर हेरिदिनु होला। मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला। सो आज भने म जाँदैछु खास गरी बिहेमा, तर कसको बिहे भन्ने कुरा मलाई थाहा छैन, किनकि सासु मम्मीले भन्नुभएको थियो नि त आज तँ चाहिँ बिहेमा जानुपर्छ भनेर। सो त्यसैले म जाँदैछु बिहेमा। अनि बिहेमा चाहिँ हामी को को जान्छौँ भनेर हजुरहरूलाई देखाउने छु भिडियोमा। त्यसैले भिडियो चाहिँ कृपया पुरा हेरिदिनु होला। अनि हेरिसकेपछि एक लाइक हान्न चाहिँ नबिर्सनु होला।
आज भने हामी जाँदैछौँ बिहेमा। सो त्यसैले चाहिँ आज म बिहानै उठेर सेलरोटी बनाउन थालेको, किनकि आज एक ठाउँ मात्र होइन दुई ठाउँ बिहेमा जानु थियो नि त। त्यसैले बिहानै उठेर सेलरोटी बनाउन थालेको। यो पिठो चाहिँ हिजो साँझ नै भिजाएर राखेको थिएँ, किनकि भिजाएर राखेको पिठोको रोटी राम्रो हुन्छ नि त, त्यसैले भिजाएर राखेको थिएँ। सो मम्मी पनि एकछिनमा उठिहाल्नुभयो। अनि त्यसपछि हामी दुईटीले चाहिँ रोटी बनायौँ, किनकि मम्मीहरू जाँदै हुनुहुन्थ्यो बिहेमा बान्ने बार। सो मम्मीहरू रेडी भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ मम्मी र दिदीलाई कस्तो हुनुभएको छ। मम्मीलाई अलिकति जिस्काइदिइहालेँ, मम्मी भने हाँसी हाँसी मर्न थाल्नुभयो। अनि उता भने बुवा हेरिराख्नु भएको थियो मम्मीहरूलाई, किनकि मम्मीहरू जान लाग्नु भएको थियो नि त। त्यसैले अब भने घरमा चाहिँ नानी, म अनि बुवा मात्र हुन्छौँ आजबाट चाहिँ केही दिनको लागि। अब म पनि त जाने हो नि त बिहेमा, त्यसैले अब भने खानासाना खाएर म लागेँ रेडी हुन।
अब भने म जाँदैछु बिहेको लागि रेडी हुन। सो हाम्रो अब उता माइततिर चाहिँ साडीहरू लगाउँथ्यो नि त, यहाँ चाहिँ लगाउँदैन। सो सिम्पल नै कुर्ता सुरुवाल लगाउँछन्। सो म पनि आज त्यही लगाएर जाने हो। कस्तो देखिन्छु भन्नु होला है कमेन्टमा। हामी चाहिँ रेडी भइसकेको छौँ बिहेमा जानलाई। सो आज चाहिँ नानी र म चाहिँ जाँदैछौँ बिहेमा। सो म एक्लै हुन्छु नि त, त्यसैले नानीलाई पनि लगेर जानु लागेको। आज चाहिँ यिनलाई स्कुल नपठाएर बिहेमा लैजाँदैछु। बिहेमा जाने भनेर रेडी भएर बसेको, तर बिहेमा जाने मान्छे नै आएको छैनन्। सो त्यसैले नानीले चाहिँ मोबाइल हेरिरहेको छन्। मलाई भने झ्याउ लागिसक्यो, त्यसैले म भने जाँदैछु बाख्रालाई पहिला पानी खुवाउनलाई। म बिहेमा गएपछि चाहिँ बुवाले म पानी खुवाउँछु भन्नुभएको थियो, तर म बिहेमा जानु ढिला भयो नि त, किनकि प्रतिमा आन्टी आउनु ढिला गर्नुभयो। त्यसैले चाहिँ म आफै पानी खुवाउन थालेको बाख्रालाई। सो पहिला भने बाख्रालाई पानी खुवाउँछु, त्यसपछि भने म गोरुलाई पानी खुवाउने छु। अब भने म लागेँ गोरुलाई पानी खुवाउन। सो रेडी भएर बसिसकेको थिएँ, तर प्रतिमा आन्टी ढिला गरिदिनु भयो नि त, झ्याउ लाग्यो यत्तिकै बस्नलाई। त्यसैले चाहिँ म पहिला गोरु बाख्रालाई पानी खुवाउँछु भनेर लागेको थिएँ। अब भने गोरुले पानी खाएर सकिसक्न आँटेको छन्। अब भने म गोरुलाई पराल हालिदिन्छु, किनकि आज भोलि हरियो घाँस पाउँदैन नि त। सो सबै जङ्गलको रुखहरूको चाहिँ पात खसेर झरेर भुइँभरि भएको छ। सो त्यसैले चाहिँ अब हरियो घाँस पाउँदैन नि त धेरै। सो हल्का सालको घाँस चाहिँ मिल्छ, तर त्यति राम्रो चाहिँ हुँदैन, गोरुले चाहिँ खाँदैन नि त। त्यसैले अब भने म गोरुलाई पराल हालिदिन लागेको। अब यसरी रेडी भएर काम गर्दा चाहिँ कपडा फोहोर हुन्छ कि भन्ने डर त लागेको थियो, तर पनि अब बुवालाई पनि के दुःख दिनु भनेर चाहिँ म आफैले काम गर्न थालेको। बुहारी हुन कम त सजिलो छ। फाइनल्ली आन्टी पनि आइसक्नु भएको छ बिहेमा जाने भनेर, हेर्न सक्नुहुन्छ। झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ, नाच्दिन्न। अब भने हामी जाँदैछौँ बिहेमा। फाइनली प्रतिमा आन्टी आइसक्नु भएको छ। अनि यहाँ चाहिँ नानी, हामी चाहिँ बिहेमा जान हिँडेको थियौँ, तर आन्टीहरू अझै आइपुग्नु भएन कि, आधा बाटोमा आएर झोला उता फालेर हामी चाहिँ यसरी बसेछौँ। प्रतिमा आन्टी भने मोबाइल हेरेको हेरे गर्नु भएको छ, अझै आइपुग्नु भएको छैन अर्को आन्टी चाहिँ। आन्टी आएपछि चाहिँ बिहेको घर चाहिँ देखाइदिन्छु म। बिहेको घर चाहिँ यहाँनिर छ। अब थोरै छ जानलाई त, तर आन्टी नै आइपुग्नु भएन कि, आधा बाटोमा अट्केको अट्कै भयौँ हामी चाहिँ। आन्टी आउन चाहिँ एकदम ढिला गर्नुभयो, त्यसैले हामीलाई चाहिँ झ्याउ लाग्यो। त्यसैले हामी चाहिँ अब जान लागेको बिहेको घरमा।
सो हाम्रो चाहिँ यहाँ खोला तरेर जानुपर्छ कि त्यो बिहेमा चाहिँ यसरी चाहिँ जानुपर्छ। धेरै ठुलो चाहिँ छैन है खोला, सानो सानो छ। यही हो हाम्रो बिहे घर। हामी चाहिँ यही घरमा जाँदैछौँ अहिले। सक्नुहुन्छ शुभ विवाह। अब भने हामी गेटदेखि प्रवेश गर्दैछौँ बिहेभित्र। अब भने म देखाउने छु बिहेमा के के हुँदैछ भनेर। हजुरहरूलाई पुरा भन्दा पुरा भिडियो हेरिदिनु होला।
यो साइडबाट चाहिँ मान्छेहरू आइराख्नु भएको छ बिहे हेर्नलाई। हेर्न सक्नुहुन्छ कति धेरै आउनु भएको छ। यता चाहिँ नानीलाई टीका लगाइदिँदै हुनुहुन्छ। अनि यता भने म चाहिँ हल्का म नौटङ्कीवाला छु नि त, नाटक गर्दै बस्दै गरिरहेको छु। अब भने म देखाउँछु बेहुलाको आमा नाचेको, कसरी नाच्नुहुन्छ हेर्न सक्नुहुन्छ। बेहुलाको आमा चाहिँ एकदम धेरै नाच्नु हुँदो रहेछ कि, मैले चाहिँ उहाँको नाचो फर्स्ट टाइम देखेको। अनि यो चाहिँ बिहेको दरी उठाउने ठाउँ, जहाँ चाहिँ हामीले पैसा दिन्छौँ। अनि यहाँ चाहिँ बेहुला बेहुली हुनुहुन्छ।
अब यहाँ टीका सिका लगाएर अब भने हामी जाँदैछौँ खाना खाने ठाउँमा।
हाम्रो गाउँका केटीहरूले मासु लिएर।
अब भने हामी लाग्यौँ मासु भात खानलाई। सो अब भने हामीले खाना खाएर सकिसकेको छौँ। अब हामी जाँदैछौँ बिहेको नाचगान हेर्नलाई। हेर्न सक्नुहुन्छ कतिको रमाइलो हुन्छ भनेर।
हामी चाहिँ बिहेबाट निस्केर बाहिर आइसकेको छौँ। अब भने हामी जाँदैछौँ घरतिर। आन्टी र नानी चाहिँ अगाडि, नानी चाहिँ गीतको तालमा नाचिरह। आन्टीलाई हेर्न सक्नुहुन्छ कसरी कम्मर हानिराख्नु भएको छ। हामी चाहिँ यस्तोबाट घर जाँदैछौँ। मैले चाहिँ झोलामा कोसेली लिएर आएको छु कि बिहादेखि। भिडियो बनाउँदा बनाउँदै चोप्लाङ कुलोमा।
म चाहिँ बिहेबाट आइसकेको छु। अनि बिहेमा चाहिँ मलाई के दिनुभएको छ भने म देखाउँछु हजुरहरूलाई। बिहेबाट चाहिँ यो दिनुभएको छ, यो चाहिँ बर्की हो, हेर्न सक्नुहुन्छ। कस्तो छ बर्की कमेन्टमा भन्नुहोला सबै। आजको भिडियो, फुल भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा चाहिँ भन्न नबिर्सनु।
आजलाई भने यति नै। Thank you for watching my video. Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनुहोला। अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।